आज हामी विशेष कार्यक्रमको प्रस्तुति लिएर तपाईहरुको बीचमा आएका छौँ। आज हामीसँग पाहुना विशेष अतिथिको रूपमा हुनुहुन्छ नेपाली वर्तमान राजनीतिक जगतका गुरु, समग्र नेपालको मात्रै होइन विश्वको राजनीतिलाई विश्लेषण गर्दै आउनुभएका चर्चित गुरु राजनीतिक विश्लेषक सुरेन्द्र केसीज्यू हुनुहुन्छ। त्यसैगरी आज हामी एउटा लोकप्रिय पुस्तक विमोचन पनि गर्न गइरहेका छौँ। साहित्यिक चिन्तक हरि गौतमज्यूले लामो समयदेखि चिन्तन, अध्ययन, मनन गर्दै विभिन्न किसिमका महत्त्वपूर्ण कृतिहरू हाम्रो बीचमा पस्किँदै आउनुभएको छ। उहाँको योगदान यो लेखनको क्षेत्रमा साह्रै ठुलो रहेको छ। आज उहाँद्वारा लिखित सम्पादित एउटा पुस्तक जुन अब हाम्रो आदरणीय गुरु सुरेन्द्र केसी सरले केही समय पश्चात विमोचन पनि गर्नुहुनेछ, नेपाली क्रान्ति र गणेशमान सिंह, उक्त किताब यहाँहरूको बीचमा सुरेन्द्र सरले विमोचन गरिसकेपछि बजारबाट यहाँहरूले खरिद गरेर त्यो अध्ययन गर्न पनि पाउनुहुनेछ। आज हामी त्यो क्षणमा सरहरूको साथमा छौँ। जरुर यहाँहरूले हेरेर यो कार्यक्रमको, यो पुस्तकको बारेमा प्रतिक्रिया पनि व्यक्त गर्नुहोला। सर्वप्रथम म यो कार्यक्रममा हाम्रो आदरणीय गुरु अतिथि डाक्टर प्राध्यापक सुरेन्द्र केसीज्यूलाई,
हवस्, धन्यवाद।
उहाँले लेखनको क्षेत्रमा निकै गहकिला कृतिहरू हाम्रो बिचमा पस्किने गर्नुभएको छ। धेरै लेखकहरू सतही ढङ्गबाट लेख्ने गर्नुहुन्छ भने उहाँले रिसर्चको पनि एउटा गहिराइमा पुगेर तथ्यहरू चाहिँ सहित आफ्ना कृतिहरू पेश गर्ने गर्नुभएको छ। आज यो संयोग हामीलाई यस्तो परेको छ, हामी सबै खुसी छौँ र केही विद्वान साथीहरू, हाम्रा चाहिँ उपप्राध्यापक साथीहरू, स्कुलका प्रहरहरू र कानुन व्यवसायी साथीहरू पनि यहाँ आज हामीसँग हुनुहुन्छ। उहाँहरूले यो आजको यो कार्यक्रमभित्रै पनि सरहरूको कुरा सुनिसकेपछि आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुनेछ। ल, कार्यक्रम म सुरु गर्न गइरहेको छु। सर्वप्रथम म यस किताबको विमोचन गर्नको निम्ति हाम्रो सुरेन्द्र केसी सरलाई किताब उपलब्ध गराइदिनु हुन म हाम्रो विश्वराम सुवालजीलाई अनुरोध गर्दछु। नेपाली क्रान्ति र गणेशमान सिंह नामक यो अनुसन्धानमूलक कृति हाम्रो बीचमा आएको छ। यो किताब विमोचन गर्न हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएको अवस्थामा डाक्टर सुरेन्द्र केसीज्यूलाई हामी धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। हामी अत्यन्त खुसी र हर्षित भएका छौँ। उहाँले अब किताबलाई चाहिँ नि औपचारिक रूपमा विमोचन गर्दै हुनुहुन्छ।
ल, किताब चाहिँ औपचारिक रूपमा विमोचन भयो। यसको सफलताको लेखकप्रति हार्दिक कामना छ।
हरि सरलाई पनि धेरै धेरै धन्यवाद।
ल,
यो महत्त्वपूर्ण कृति महत्त्वपूर्ण व्यक्तिले विमोचित गरिसक्नु भएको छ। अब म यो कृतिका लेखकलाई समग्रमा यो किताबभित्र के छ, हामी आम पाठकहरूले यो किताबलाई सुरुदेखि अन्तिमसम्म पढ्दाखेरि के पाउँछौँ, एकदम सारांशमा हाम्रो बीचमा राखिदिन म अनुरोध गर्दछु लेखक हरि गौतमज्यू।
धन्यवाद छ मित्र। वास्तवमा यो कृति नेपाली जनजीवनको, नेपाली माटोको र नेपाली स्वतन्त्रताको कहानी हो र यहाँ कुनै पनि राजनीतिक पार्टीको आफ्नो मन्तव्य र वक्तव्य भन्दा पनि जुन समयमा राजनीतिक पार्टीहरू नै सृजना भएका थिएनन्, निर्माण भएका थिएनन्, त्यस बेलादेखिको नेपाली जनताहरू स्वतन्त्रताका लागि कति छटपटाएका थिए र कस्तो कस्तो अवस्था राणा शासनको विरुद्धमा कसरी उनीहरू लड्दै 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 104 वर्ष राणा शासन पछाडि फेरि पञ्चायती शासकहरूको 30 वर्षको निरङ्कुश शासनका विरुद्ध लड्ने राजनीतिक पार्टीहरू र यसको नेतृत्व गर्ने सुरुदेखि अन्तिमसम्म नेतृत्व गर्ने गणेशमान सिंहको जीवनी र त्यसभित्र भएका अनेक किसिमका घटना परिघटनाहरू यसमा उनिएका छन् र यो एउटा राष्ट्रिय स्वाभिमानको कथा पनि हो, नेपाली जनताको, यो कुनै पार्टीको होइन, नेपाली जनताको एउटा कहानी हो। संक्षेपमा भन्दाखेरि यो समग्र नेपाली जनताको क्रान्तिको कथा हो।
किताब हेर्ने समय निकाल्नु भएको छ। उहाँले यसलाई सुरुदेखि अन्तिमसम्म आफ्नो आँखाले हेरिसक्नु भएको छ। सुरेन्द्र सर, हजुरको नजरमा यो किताब कस्तो होला त?
यसको चाहिँ मैले पाण्डुलिपि पनि हेरेको थिएँ अप्रकाशित अवस्थामै।
अब हरिजी चाहिँ मेरो अन्तरङ्ग मित्र पनि भएको हुनाले अब दिनहुँ जस्तो उहाँको कार्यकक्षामा मलाई आउनुपर्ने काम परिरहने, यो प्रसङ्ग चाहिँ उहाँले झिकिरहने, म इतिहासको पनि विद्यार्थी भएको हुनाले कति सामग्रीहरू पनि मसँग जोडिन पुग्ने, अनि खास गरी म इतिहासको विद्यार्थी भएको हुनाले त्यस्ता ऐतिहासिक केही पक्षहरूमा कुनै किसिमको खुनखोट रहन्छ कि भन्ने अभिप्रायले पनि उहाँले मलाई पनि बढी नै आशा गरेर यसमा विचरण गर्ने एउटा उपयुक्त पात्र छनौट गर्नुभएको हुनाले पनि यसमा सुरुदेखि म जोडिएर आएको। दुई तिनवटा कुरा यसको बारेमा भन्नु उपयुक्त हुन्छ। पहिलो कुरा चाहिँ उहाँ हामी जस्तो सेवारत अध्यापक नभइकन पनि एउटा प्रकाशनको क्षेत्रमा व्यावसायिक मान्छे भइकन पनि सुरुदेखि नै उहाँले यो लेखन पढनको कुरालाई विषय बनाउनु भएको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँ गैर इतिहासको विद्यार्थी हुनुहुन्छ, उहाँ नेपालीको विद्यार्थी हुनुहुन्छ, तर इतिहास विधालाई उहाँले छनौट गर्नुभएको छ। तेस्रो कुरा चाहिँ उहाँको जुन साहित्यको विद्यार्थी हो, उहाँ साहित्यको विद्यार्थी हुनु अनि नियमित प्राध्यापक यस्तो केही नभइकन पनि उहाँले आफ्नो विधाको ज्ञान, त्यो भनेको चाहिँ मूलत संस्कृत विधा हो। उहाँको नेपाली भए तापनि नेपालीमा संस्कृतको उल्लेखनीय स्थान हुने र तिनीहरू एकअर्काका अन्योन्याश्रित जस्तो विधा हुनाले त्यो संस्कृतको ज्ञानलाई बढीभन्दा बढी यसमा प्रयुक्त गर्ने अनि स्नातकोत्तरको विद्यार्थी पनि रहिसकेको हुनाले अनुसन्धानको विधालाई, अनुसन्धानको विधिलाई पनि छोड्नु उपयुक्त हुँदैन, त्यो धर्मको प्रतिकूल हुन्छ भन्ने कुरालाई पनि हृदयङ्गम गरेर यसमा अनुसन्धानको विधि पनि हाल्नुभएको छ र ठाउँ ठाउँमा पाठ टिप्पणी, फुटनोटहरू र उद्धरणका विधिहरू पनि उहाँले अपनाउनु भएको छ। यी तिन चारवटा यो किताबका प्रमुख विशेषताहरू रहेका छन्। तर मलाई यसमा सबभन्दा मन परेको चाहिँ मैले उहाँलाई पहिला पनि भनेको थिएँ, यो किताबको नाम जे उहाँले जुराउनु भयो, नेपाली क्रान्ति र गणेशमान सिंह भन्ने चाहिँ मलाई साह्रै मन पर्यो भनेर मैले उहाँलाई पनि भनेको थिएँ। किनभने अब केलाई क्रान्ति भन्ने भन्ने पनि एउटा प्रश्न छ। गणेशमानजीले जुन परिवर्तनको नेतृत्व गर्नुभएको हो, त्यो परिवर्तन कतिको क्रान्तिकारी हो भन्ने पनि अर्को विषय छ। फेरि गणेशमान सिंह आफै पनि सिंहको एउटा विषय छ, किनभने राजनीतिमा र पार्टीभित्र पनि गुटबन्दीको कुरा बढी नै जम्ने, अनि अहिले आएर चाहिँ फेरि के भएको छ भने जातीय प्रवृत्ति पनि लेखन पढन र अध्ययन अनुसन्धानको क्षेत्रमा जातीय प्रवृत्ति पनि एउटा विषय बनेको छ। तर हरिजीले चाहिँ त्यो सबै कुरालाई तोडेर फोडेर जातिको सीमालाई पनि क्रस गरेर, पार्टीको सीमालाई पनि क्रस गरेर, नेपाली काङ्ग्रेस भन्ने भ्रम पनि यहाँ खडा नगरेर नेपाली क्रान्ति र गणेशमान सिंह भनेर चाहिँ यसलाई नयाँ खालको एउटा क्षितिज उहाँले उघारे जस्तो यो किताब हेर्दा पनि मलाई अनुभूति भएको। त्यसकारण यति विशेषताहरू युक्त यति राम्रो सामग्री, खास गरी म चाहिँ अब इतिहासको पनि विद्यार्थी भएको हुनाले हाम्रो इतिहासको भण्डारमा यति राम्रो एउटा सामग्री सुम्पने जस्तो अत्यन्तै दूरगामी महत्त्वको जुन बौद्धिक काम हरिजीले गर्नुभएको हो, त्यसका लागि म उहाँलाई अन्तर्मनबाट बधाई पनि दिन चाहन्छु र यो पुस्तकको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै अब म जस्तो एउटा सामान्य व्यक्तिलाई आज जुन अवसर तपाईँहरूले दिनुभएको छ, किनभने यसमा पनि पार्टी हाबी छ, आफ्नै पार्टीको हुनुपर्ने, पार्टीले नपुग्ने गुट हुनुपर्ने, गुटले नपुग्ने जाति हुनुपर्ने, त्यसले पनि नपुग्ने क्षेत्र हुनुपर्ने, अझ बढेर फेरि लिङ्ग पनि मिल्नुपर्ने, यस्ता चाहिँ विविधताहरूको बिचबाट यो काम गर्ने जिम्मेवारी जो मलाई हरिजीले दिनुभयो, त्यसको लागि पनि आभार प्रकट गरेर यो सबै अवसर क्षणको लागि आज यहाँ उपस्थित हुनुभएका सबै सञ्चारकर्मी मित्रहरूलाई, अन्य बौद्धिक साथीहरूलाई पनि धन्यवाद दिएर फेरि एकपल्ट मौकाको लागि म धन्यवाद दिँदै यो किताबप्रति लागेका जे मेरा अत्यन्त सूक्ष्म धारणा हुन् ती व्यक्त गर्न पाएकोमा प्रसन्नता व्यक्त गरेर विश्राम लिन्छु। धन्यवाद।
मान सिंह नेपाली काङ्ग्रेसको नायक होइन, देशको नायक हुन् भन्ने कुरा हाम्रो बिचमा राख्नुभयो। अब म यस कृतिका लेखक हरि गौतमजीलाई के क्वेसन राख्न चाहन्छु भने, गणेशमान सिंह नेपाली काङ्ग्रेसको होइनन् अरे त के उनी सिङ्गो नेपालकै हुन् त? उहाँले यो किताबभित्र कसरी समेट्नु भएछ गणेशमानलाई? म यो प्रश्न लेखक हरिजीलाई नै राख्न चाहन्छु।
धन्यवाद छ मित्र। वास्तवमा के छ भने वास्तविक नेता भनेको पार्टीको हुँदैन, वास्तविक नेता भनेको राष्ट्रको हुन्छ र जनताको हुन्छ। किनभने नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्टहरूको बिचको जुन कन्ट्राडिक्सन थियो 2006 साल 7 सालदेखिको र त्यो दिल्ली सम्झौतादेखि नै कम्युनिस्ट र काङ्ग्रेसहरूको बिचमा एउटा अन्तर्द्वन्द्व खडा भएको थियो। त्यो अन्तर्द्वन्द्वको फाइदा झन्डै 40-45 वर्षसम्म दरबारले लियो र त्यो कुरालाई चिरेर हामी कम्युनिस्ट र काङ्ग्रेसलाई छुट्टा छुट्टै पारेर लडाउने जुन किसिमको राजाले नीति लिएका छन् त्यसको विरुद्धमा नभनौँ विपक्षमा बसेर हामी यसरी लडेर हुँदैन, हामी बिचमा यसरी लड्यौँ भने उनीहरूले अझै धेरै शासन गर्छन् भन्ने कुरा बुझेर गणेशमान सिंहले बीपी कोइरालासँग यी कम्युनिस्टहरूलाई लिएर जानु हुँदैन भन्ने जुन पुरानो धारणालाई पनि चिरेर गणेशमान सिंहले त्यतिखेर पार्टीभित्र पनि गिरिजाबाबु, कृष्णप्रसाद लगायत काङ्ग्रेसका मान्छेहरूले कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई सँगै लिएर जान सकिँदैन भन्ने कुराहरू नउठाएका होइनन्। तर एउटै स्वर गणेशमान सिंहले एक्लै लडेर, पार्टीभित्र पनि लडेर संयुक्त मोर्चा बनाएर आउनुहोस्, त्यस पछाडि हामी संयुक्त जनआन्दोलनमा अगाडि जान सकिन्छ, होइन भने हामी लड्न सक्दैनौँ भन्ने कुराको एउटा विचार विकास गरेर गणेशमान सिंहले सर्वोच्च नेता, सर्वमान्य नेता सबैको, काङ्ग्रेसको पनि कम्युनिस्टको पनि त्यो दस्तावेजमा कम्युनिस्टहरूले पनि सही गरेका छन् र काङ्ग्रेसहरूले पनि सही गरेका छन्, अरू इतर पक्षका कम्युनिस्टहरूले पनि यसमा सहभागी भएको हुनाले त्यतिखेरको समयअनुसार चाहिँ गणेशमान सिंह सर्वमान्य नेता, सबैले मान्ने राष्ट्रिय नेताको रूपमा उहाँले आफ्नो जिम्मेवारी पुरा गरेको हुनाले र यो काम पनि मैले राष्ट्रिय नेताकै रूपमा उहाँले गरेको कुरालाई यस पुस्तकमा उजागर गर्न खोजेको छु। हुनसक्छ इतिहास भनेको सबै कुरा एकैचोटि आउन सक्दैन, तर के भने यो शनै पन्था शनै कन्था शनै पर्वत लङ्घनम शनै लक्ष्मी शनै विद्या यतै पञ्चा शनै शनै भने जस्तै यो इतिहास पनि एकदम बिस्तारै जोड्दै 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 लाने कुरा हो। फेरि अलिक धेरै कुराहरू अरू भेटिएका छन्, आउँदो संस्करणमा फेरि थप्न सकिन्छ। त्यसो हुनाले यो उहाँको राष्ट्रिय उचाइ, राष्ट्रिय व्यक्तित्व भनेको चाहिँ सर्वे सन्तु निरामय भनेको सबैजनालाई हुने किसिमको उहाँको सोच भएको हुनाले उहाँ चाहिँ सर्वमान्य नेता हुनुभएको हो, मलाई त्यस्तो लाग्छ।
किताबमै यही कुरा समेटेको मुख्य मुख्य विषयवस्तुलाई अत्यन्त संक्षिप्त रूपमा हाम्रो बिचमा राख्नुभयो।
ए सबै यसै कुराहरू छन्।
सुरेन्द्र सरले पनि किताब विमोचन गर्दै गर्दाखेरि केही कुराहरू भनिसक्नु भएको छ। जतिखेर गणेशमान सिंहले नेपाली काङ्ग्रेसबाट अलगिएर स्वतन्त्र रूपमा राष्ट्रिय नेताको रूपमा आफूलाई डिक्लेयर गर्नुभयो, घोषणा गर्नुभयो, त्यस्तै गरी अहिलेको परिवेशमा सरसर्ती हेर्ने हो भने मुलुकका धेरै मान्छेहरू राजनीतिक पार्टीहरूमा जाँदाखेरि अवसर पाएको स्थिति छ। हाम्रो बिचमा मुलुकको समग्र राजनीतिलाई विश्लेषण गर्न सक्ने र अगाडि चाहिँ बाटो देखाउन सक्ने व्यक्ति सुरेन्द्र सर कुनै पनि पार्टीमा लाग्नु भएको छैन। कतै गणेशमान सिंहकै बाटो उहाँले पछ्याउनु भएको त होइन? यो प्रश्न म सुरेन्द्र सरलाई नै राख्न चाहन्छु, यसको उत्तर उहाँकै मुखबाट हामी सुनौँ।
अब मैले चाहिँ यो फुचे हुँदाखेरि म अब अखिलको केटो थिएँ होइन। त्यसपछि म युनिभर्सिटीमा प्रवेश गरेँ। यो प्राज्ञिक र अध्ययन अनुसन्धानको क्षेत्रलाई राजनीतिले खानु हुँदैन भन्ने मान्यता ममा विकास भयो र पार्टीगत रूपमा टाढिने खालको त्यहाँ परिवेश बन्दै गइसकेपछि साथीहरूले चाहिँ मलाई यो के अरे पार्टी बाहिरको व्यक्ति भन्या जस्तो उहाँहरूको अभ्यास आउन थालेपछि म क्रमशः आजको ठाउँमा आएको। त्यसपछि मैले यो कम्युनिजममै पिएचडी गरेँ। पिएचडी गरिसकेपछि यो आन्दोलनभित्रको विरोधाभासलाई पनि मैले अलिक क्रिटिकल हिसाबले नै ठम्ब्याउने त्यस्तो काम भयो त्यहाँ।
कम्युनिजमको अन्तर्वस्तु यहाँ छैन भन्ने खालको मेरो अध्ययनको चाहिँ निष्कर्ष थियो। सायद त्यसले पनि साथीहरूलाई अलिक नराम्रो लाग्यो कि क्या हो, राम्रोपना त्यहाँ त्यति देखिएन। अनि 2.5 दशकभन्दा बढी समय पनि त्यो अवधिमा बितिसक्यो। बितिसकेपछि म व्यक्तिगत रूपमा बाँच्ने जस्तो यस्तो भयो। अनि त वैयक्तिक स्वतन्त्रताको, सामाजिकताको, हार्दिकताको, मानवीयताको पन चाहिँ मैले यो उदारवादी प्रणालीमा अलिकति बढी हो कि भन्ने मनमा गर्दै गयो। गर्दै गएपछि अब म युनिभर्सिटीबाट रिटायर पनि भएँ, 60 वर्षको उमेर पनि काटिसक्यो। वैचारिक रूपमा म कहाँ त भन्ने कुरा मैले अब घोषणा गर्नुपर्छ कि भन्ने मलाई नलाग्ने होइन, त्यस्तो लाग्छ। तर मैले अहिले पनि ठ्याक्कै यस्तो चाहिँ भन्न सकेको छैन। अभाव, गरिबी, अप्ठ्यारो देख्दाखेरि साम्यवाद त्यति टाढा होइन भने जस्तो पनि लाग्छ। त्यहाँभित्रको व्यक्तिवादी एउटा मानवीय सोच र स्वभाव, किनभने मान्छे स्वभावैले स्वार्थी हुन्छ, मान्छे स्वभावैले आफूलाई केन्द्र राखेर काम गर्छ, मान्छे स्वभावैले आफन्तको चाहना, आफ्ना छोराछोरीको राम्रो होस्, एउटा आर्थिक उन्नतिको ग्यारेन्टी होस् भन्ने सबै मान्छेका चाहनाहरू हुन्छन्। त्यस कारण यो सामाजिकता भन्ने कुरा, सम्पत्तिको सामाजिकीकरण सम्भव होइन कि क्या हो भन्ने पनि मलाई लागिरहन्छ। र एउटा सामाजिक न्यायबाट यो अन्तर्विरोधलाई न्यूनीकरण गर्दै एउटा उन्मुक्त जीवन प्रणाली, व्यक्तिगत स्वतन्त्रताको प्रत्याभूतिको जीवन प्रणाली अन्तिम विकल्प हुने हुँदा उदारवादी व्यवस्थाको चाहिँ विकल्प हुँदैन कि क्या हो भन्नेमा म 80% भन्दा माथि पुगिसकेको छु। तर साथीहरूलाई यो सुन्दा अप्ठ्यारो लाग्छ होला, मैले राजनीतिक रूपमा अहिले पनि आफूलाई साँच्चै भनौँ भने उभ्याउन सकेको अवस्था चाहिँ छैन। अब सोच्दैछु, अब यो निर्णय नगरी म मरेर जान्छु कि अन्तिम समयमा केही भनेर जान्छु त्यो त म अहिले भन्न सक्दिनँ। तर त्यो अन्तर्द्वन्द्वमा चाहिँ म अहिले पनि छँदै नै छु र मैले यसमा भन्न सक्ने कुरा यति मात्रै बनिरहेछ।
फेरि म हरि सरलाई नै एउटा प्रश्न राख्न चाहन्छु। हरि सर, तपाईँले स्पष्ट पारिदिनुहोस्, गणेशमान सिंहको जीवनीबाट र यो पुस्तकबाट नयाँ पुस्ताले र समग्र देशले अहिले चाहिँ के आशा गर्ने, के ग्रहण गर्ने?
सही कुरा त मैले उठाउनु भयो। यो के हो भने 40 सालमा 41 सालमा जन्मिएका मान्छेहरूलाई 46 सालको विषयमा केही पनि थाहा छैन। अब 36 सालको, 7 सालको, 17 सालको कुरो त धेरै टाढा भयो। त्यसो हुनाले त्यो 40को पुस्ताले नेपालका हाम्रा पुर्खाहरूले स्वतन्त्रताको लागि कति लडेछन् भन्ने किसिमको एउटा इतिहास चाहिँ यो किताबले समग्रमा सरसर्ती भनौँ सारांशमा, अब सबै त भन्न सकिँदैन, सारांशमा यो किताब पढेपछि बुझ्न सक्छन्। र इतिहास भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। इतिहासविहीन मान्छे भनेको चाहिँ के हुन्छ भन्दाखेरि लास जस्तै हुन्छ। उसको इतिहास छैन भने के हो, कसको छोरो, कसको नाति, कसको भन्ने। अहिले त मान्छेहरू के भने आफ्ना वंशावलीहरू, आफ्ना भनौँ बाबुबाजेदेखि लिएका कुराहरूलाई अहिले व्यक्तिगत वंशावलीहरू पनि निर्माण हुने अवस्था आइरहेछ भने राष्ट्रको वंशावली, राष्ट्रको इतिहास, त्यसमाथि क्रान्तिको इतिहास, स्वतन्त्रताको इतिहास कति अनिवार्य छ भन्ने कुरो अहिलेको पुस्ताले अनिवार्य रूपमा बुझ्नुपर्छ। र नबुझ्नेहरूलाई के हुन्छ त भन्दाखेरि यो स्वतन्त्रताको महत्त्व पनि हुँदैन, मूल्य पनि हुँदैन। यति मूल्य, यति यस किसिमले यो आएको रहेछ भन्ने कुराको ज्ञान त मान्छेले अनुभव गरेर कि जान्नु पर्यो कि पढेर जान्नु पर्यो। जस्तो भनौँ एउटा उदाहरणको लागि म भन्छु, गङ्गालाललाई मार्ने बेलामा पनि राणाहरूले त बाँच्छस् माफ माग, तेरो यो अहिले अबको जीवन तँलाई भयो दिन्छौँ भन्दाखेरि पनि म कसैबाट निगाह पाएको जीवन बाँच्नेवाला छैन, म नेपाल आमाको लागि म मर्न तयार छु भनेर उनले भनेका छन्। भनेपछि कत्रो ठुलो सेक्रिफाइस छ त्यतिखेर भन्ने कुराहरू त्यहाँभित्र पाउन सकिन्छ भने ती कुराहरू चाहिँ इतिहास बुझ्नु पर्यो, आफ्नो इतिहास, आफ्नो जरो बुझ्नु पर्यो, आफ्नो स्वतन्त्रताको जरो बुझ्नु पर्यो। अहिले यो जति पनि भनौँ हेर्नुहोस् तपाईँहरूले, यो 35-36 वर्षका जति पनि यो युवाहरू राजनीतिमा प्रवेश गरेका छन्, पाखुरा सुर्खेर अवसर पायौँ भनेर बरक बरक उफ्रिन्छन्। वास्तवमा के छ त भन्दाखेरि त्यो लगानी कति गरेर यो आएको छ भन्ने कुराको मतलब छैन, त्यहाँ जाने, ब्रह्मलुट मचाउने अनि ऐस आराम गर्ने, यस्तो खालको एउटा नीतिगत कुराहरू त्यहाँ नभएको कारणले गर्दा। र यो चाहिँ के छ त भन्दाखेरि नखाइकन गणेशमान सिंहले म स्वतन्त्र नभइकन सिरानी पनि लाउँदिनँ भनेका छन् उनले, र ढुङ्गाको सिरानी लगाएको छ भने कति ठुलो त्यहाँनिर त्याग छ, कति ठुलो तपस्या छ भने स्वतन्त्रता भनेको त्यति सस्तो किसिमले आएको छैन। यी कुराहरू यसभित्र पाउन सकिन्छ।
हरि सरले मान्छेहरूले गणेशमानलाई कति बुझे अथवा इतिहासलाई कसरी हेरे भन्ने कुरा आफ्नो तर्फबाट राख्नुभयो। हामीसँगै यही कार्यक्रममा एकजना अनुशासित अध्ययनशील कानुन व्यवसायी हामीसँगै हुनुहुन्छ। पहिला म उहाँलाई उहाँको जन्ममिति सोध्न चाहन्छु। हाम्रो विश्व
को जन्ममिति हो भन्नाले जन आन्दोलनकै समय भनौँ न।
46 सालमा जन्मनुभएका अनुशासित अध्ययनशील युवा कानुन व्यवसायी विश्वराम सुवालले गणेशमान सिंहलाई कसरी बुझ्नुहुन्छ त?
म अहिले नेपाली कङ्ग्रेसप्रति आस्थावान हुनाले कङ्ग्रेसप्रति लागेको चाहिँ छैन। तर नि गणेशमान मैले प्रत्यक्ष रूपमा देख्न नि पाएन कस्तो छ भन्ने कुरा, किनभने हामी सानोमा चाहिँ अब भन्नाले अलि बुझ्ने क्रममै उहाँ बितिसक्नु भएको थियो। अनि त्यसपछि जब हामीले अलि अध्ययनकै सिलसिलामा अब यो विभिन्न इतिहासको क्रम, अब नेपाली इतिहास अध्ययनको सिलसिलामा चाहिँ उहाँको धेरैपल्ट नाम सुन्यौँ। हामीले चाहिँ एउटा आइरन म्यानको रूपमा चाहिँ हामीले सुन्यौँ। अब पछि चाहिँ बुझ्दै जाँदा चाहिँ उहाँले यो नेपाली समाजमा चाहिँ क्रान्ति भन्नाले समाज परिवर्तनको लागि चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको रहेछ। उहाँले चाहिँ नेपाली कङ्ग्रेस भन्दा नि माथि उठेर चाहिँ राष्ट्रको राजनेताको रूपमा चाहिँ आफ्नो चरित्र देखाउन सफल हुनुभएको छ। त्यही भएर चाहिँ उहाँलाई राजनेताको रूपमा चाहिँ चिन्दछु म।
त्यसै गरी उहाँभन्दा लगभग 10 वर्ष अघिल्लो व्यक्तित्व हामीसँग हुनुहुन्छ कुन्जी प्वाकल माध्यमिक विद्यालयका प्रधान अध्यापक राजु नेपाल। उहाँले चाहिँ गणेशमान सिंहलाई कसरी बुझ्नु भएको छ उहाँकै मुखबाट?
हामी 10-11 वर्षको हुँदाखेरि जनआन्दोलन चलिरहेको थियो। बुवाहरू बजारतिर गएर फर्किन नसकेको अनि कर्फ्यू लागिरहेको त्यस्तो कुराहरू हामी सुन्थ्यौँ। अनि यसको यो जुन यो आन्दोलन चाहिँ जनताको मुक्तिको लागि हो, जनअपेक्षाको कदर गर्नको लागि हो भन्ने हामी सुन्थ्यौँ र त्यसको नेतृत्व गर्ने मान्छे चाहिँ कस्तो हुनुहोला भन्ने हामीलाई एउटा जिज्ञासा लाग्थ्यो। र पछि गणेशमानजीको बारेमा सुन्दा बुझ्दा उहाँ चाहिँ एउटा ऐतिहासिक लौह पुरुष हुनुहुँदो रहेछ। त्यही रूपमा म गणेशमान सिंहलाई बुझ्छु।
त्यसै गरी हामीसँग हुनुहुन्छ अर्का हाई स्कुलका शिक्षक सीताराम ढकालज्यू। उहाँले विद्यार्थीहरूलाई गणेशमानको बारेमा कसरी पढाउने गर्नुभएको छ?
धन्यवाद सरलाई, जुन आज मलाई यो अवस्थामा आएर जुन हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसी सर, हाम्रो गौतम सर, विद्वान साथीहरूको अगाडि बोल्ने मौका दिनुभएको म धन्यवाद दिन चाहन्छु। र गणेशमानको विषयमा कुरा गर्दा, किनभने म सानो छँदादेखि विद्यार्थीदेखि नै उहाँको नाम, विश्वको नाम र गणेशमानको नाम मैले सुन्दै आएको हुँ र उहाँ त्यतिखेर सुनेको मात्रै थिएँ। बिस्तारै काठमाडौँ प्रवेश गरेँ। प्रवेशिका परीक्षा दिएपछि प्रत्यक्ष रूपमा मैले उहाँलाई देखेँ पनि र उहाँ एउटा जुन पार्टीभन्दा पनि राष्ट्रको लागि दिलोज्यान दिने महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। अनि उहाँका जीवनी व्यक्तित्वको बारेमा पनि मैले केही पढेँ। उहाँ लोह पुरुष विभिन्न नामले चिन्नुभयो र बेला बेलामा जुन आफ्नो पार्टीभित्रका कार्यकर्तादेखि लिएर नेताहरूलाई पनि घचघच्याएर राष्ट्रको उत्थानको लागि, राष्ट्रियताको लागि दिलोज्यान दिने व्यक्तित्व हुनुहुन्थ्यो। र यस्ता महान व्यक्तिले गर्दा नै आज देशले यो देश यो अवस्थामा आइपुगेको छ र उहाँ जस्ता व्यक्तिहरूको विचार धारणा लिएर अगाडि बढ्नुपर्छ। जुन यो अवस्थामा आएर जुन हरि गौतमजीले आज यो किताब विमोचन गराउनु भएको छ, उहाँले विभिन्न साधना योगदानबाट यो किताब तयार भएको छ। यो किताबले अझ विस्तृत रूपमा चाहिँ अब आउने पिँढीहरूको लागि, हाम्रो अध्येताहरूको लागि, पाठकहरूको लागि पनि राम्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र गणेशमान सिंहको पनि केही चाहिँ सपनाहरूलाई साकार पार्नेछ भन्ने मैले आशा लिएको छु। यही नै हो।
सीतारामजी, हरि गौतमजीले यो किताब लेखेर गणेशमानजीको आयु लम्ब्याउनु भएको जस्तो लाग्दैन?
हजुर। साँच्चै नै के छ भन्दा इतिहासका विभिन्न पाटाहरू हुन्छन्, महत्त्वपूर्ण व्यक्तिहरूले पनि विभिन्न कर्म पद्धतिहरू गरिरहनु भएको हुन्छ। कतिपय अवस्थामा उहाँले गरेका योगदानहरू छिपेर रहेका हुन सक्छन्, लुकेर रहेका हुन सक्छन्, पछिका पिँढीहरूले थाहा नपाउने अवस्था पनि रहेका हुन्छन्। त्यस्तो अवस्थामा जुन हरि गौतमजी जस्तो व्यक्तित्वले उहाँका पाटाहरूलाई केलाएर उहाँका विभिन्न वस्तुहरूलाई चाहिँ नि सूक्ष्म रूपमा देखाएर जुन किताबको माध्यमबाट यहाँ औँल्याइदिनु भएको छ, जुन सहपाठीको रूपमा चाहिँ हाम्रो सुरेन्द्र सरलाई लिनुभएको छ, यो असाध्यै राम्रो छ। र यस किताबलाई मैले आद्योपान्त पढेको त छैन, तर पनि अब यसो हेर्दाखेरि यो किताब पूर्ण चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
युवा मित्र साथीहरूले गणेशमानजीको बारेमा, यो किताबको बारेमा, हरि गौतम सरले गरेको किताब लेखनको कार्यको बारेमा केही चर्चा गर्नुभयो, आफ्नो विचार राख्नुभयो। म फेरि सुरेन्द्र सरतर्फै केन्द्रित हुन चाहन्छु। सुरेन्द्र सर, हजुर कुनै पार्टीमा त लाग्नु भएन, तर देशको निम्ति विभिन्न समयमा अथवा हरेक दिन हजुरको स्टेटमेन्ट गइरहेको हुन्छ। राजनीतिक पार्टीका मान्छेहरूले, पार्टीका दलहरूले यहाँलाई विरोध गरे जस्तो देखिन्छ, गरिरहेका हुन्छन्। तर अहिले विभिन्न सोसल साइटहरूले गर्दाखेरि इन्डिभिजुअल रूपमा चाहिँ सुरेन्द्र केसी ठिक भन्ने भोइस आउँछ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
प्रवाह भनेको चाहिँ सामाजिक सञ्जाल नै हो, किनभने हरेक निर्णयमा यसले तत्क्षण चाहिँ प्रभाव पार्ने र पारिरहेको अनुभव विगत 4-5 वर्षको अभ्यास, जस्तो अहिले यो पशुपतिमा जुन अहिले नयाँ पर्यटन मन्त्रीले राष्ट्रगान गाउने भन्ने जुन कुरा ल्याए अनि सोसियल मिडियामा यसको तीव्र प्रतिक्रिया उत्पन्न भयो। अगाडि यो जनार्दन शर्माले यो बुढी महारानीको विद्युत लाइन काटेको कुरा 24 घन्टामा फिर्ता गर्नु पर्यो। यो निर्मला पन्त हत्या प्रकरणदेखि हाम्रो यो रवि लामिछानेको प्रकरण जस्ता कुरामा पनि सोसियल साइटले नै निर्णायक भूमिका खेल्यो। अब आज बिहान म सुनिरहेको थिएँ यो कुरा चाहिँ जुन योगेश भट्टराईले गरेका थिए, यो विषय चाहिँ प्रधानमन्त्री कहाँ पुग्दा खोइ यो त मलाई थाहा छैन भने भन्ने कुरा मैले सोसियल साइटमा अहिले नै देखेँ। मलाई लाग्छ अब यो निर्णय पनि फिर्ता हुन्छ। अब मलाई चाहिँ यो नेपालमा टिभी, पत्रिका, इभन पब्लिकेसन हाउस पनि पार्टी पार्टीका हुँदो रहेछन्, त्यो मलाई थाहा थिएन। मैले 28 वर्ष अगाडि यो रत्न पुस्तक भण्डारलाई एउटा किताब छाप्न भनेर दिएको थिएँ। अनि चान्सले त्यो किताबको भाषा हेर्ने पनि एउटा पार्टीको मान्छे, अनि त्यो रत्न पुस्तक भण्डारको त्यो प्रकाशन सम्बन्धी काम गर्ने पनि पार्टीकै मान्छे भएको कारणले 28 वर्ष भइसक्यो त्यो किताब मेरो अहिले पनि छापिएको छैन। युनिभर्सिटीमा त चरम राजनीति छ, राजनीतिक ठाउँमा त राजनीति छँदैछ। आम जनताले यो राम्रो होइन भन्ने बुझिसकेपछि सुरेन्द्र केसीले उठाएको आवाज ठिकै रहेछ भन्ने, जस्तो ठुल्ठुला पत्र पत्रिका छन् मेरो काहीँ पनि छापिँदैन, ठुल्ठुला टिभीहरू छन् मेरो काहीँ पनि बुझ्दैन, प्रसारण हुँदैन। सोसियल साइटमै म हेर्छु किन सुरेन्द्र केसीले नल्याएको, किन सुरेन्द्र केसीले यस्तो प्रतिक्रिया म आफै पढ्छु त्यहाँ, अनि बाध्य भएर काहीँ काहीँ उनीहरूले मलाई लगी पनि रहेका हुन्छन् र एक दुई ठाउँमा म देखा पनि पर्छु। अब त्यो नहुँदै यता सोसियल साइट तपाईँले भन्नुभयो जस्तो मूल प्रभावमा आइसकेको हुनाले मलाई लाग्छ अहिले जो आम नेपाली जनताको आवाज मैले प्रस्तुत गर्न सकेकै कारणले त्यहाँ मैले यो स्थान पाएको भन्ने कुरामा चाहिँ मेरो मनले भन्छ। अब वास्तविकता के हो त्यो त तपाईँ सबै श्रोताहरूले, अन्य साथीहरूले, दर्शकहरूले भन्ने कुरा हो, त्यसपछि मैले त्यहाँबाट सिक्ने कुरा हो। तर मलाई लागिराखेको चाहिँ सोसियल साइटको सन्दर्भमा यही नै कुरा हो।
सुरेन्द्र सरले भनिरहँदाखेरि म के सम्झिन्छु भने युनिभर्सिटीमा हामीलाई सरहरूले उत्तर आधुनिकतावाद भन्ने एउटा वैचारिक चाहिँ पाठ पढाउनु भएको थियो। त्यहाँ केन्द्र चाहिँ गाउँ गाउँमा हुन्छ, टोल टोलमा हुन्छ भन्ने कुरा पढाउनु भएको थियो उत्तर आधुनिकतावादमा, होइन? अहिले नेपाली नागरिकहरूले अथवा आम नेपाली जनताले उत्तर आधुनिकतावादको अभ्यास गरेर सोसल साइटहरूमा आफ्नो आवाज राखेको त होइन सर?
अब यो सोसियल साइटको सन्दर्भमा चाहिँ के भनेको हुन्छ भने मान्छेले अहिले यो पहिचान र जातीय प्रवृत्ति पनि मूल प्रवाहको विषय बनेको छ अहिले ग्लोबल्ली नै। अनि त्यो पहिचानवादीहरूको तर्क चाहिँ के छ भने सबै मञ्चहरू बन्द भयो भने पनि सोसियल साइटलाई चाहिँ मान्छेका यी प्रवृत्तिहरूलाई रोक्न कसैले पनि सक्दैन भनिरहेछ। अब म पनि त्यो मिहिन ढङ्गले हेर्छु। तपाईँले सोसियल साइटमा तपाईँ जानुभयो भने त्यहाँ लाइक, कमेन्ट, सेयर हेर्नुभयो भने ठ्याक्कै पहिचान र जातिको आधारमा भएको तपाईँ पाउनुहुन्छ। अचम्मै लाग्छ क्या मलाई। त्यसकारण सोसियल साइट अब अहिले अनिवार्य अङ्ग बनेर गयो। यसको महत्त्वलाई हामीले निषेध गर्नु पटक्कै हुँदैन। तर मेरो चाहिँ सुझाव सोसियल साइट प्रयोगकर्ताहरूलाई त्यसका चाहिँ फेसिलिटेटरहरूलाई मेरो के छ भनेदेखि त्यसलाई हामीले दुरुपयोग नगरौँ। यो विज्ञान र प्रविधिले हामीलाई दिएको एउटा अभूतपूर्व अवसर र मौका हो। यसलाई हामीले सदुपयोग गरेर बृहत्तर सोसियल साइट प्रयोगकर्ताहरूको विचारलाई परिमार्जन गर्ने, किनभने फोहोर बोल्ने, गाली गर्ने, कल्पित कुराहरू गर्ने यो पनि त त्यहाँ आइरहेछ। यो त फेरि राम्रो कुरा त होइन। अर्काको चरित्र हत्या गर्ने, नराम्रो नराम्रो फोटाहरू पोस्टिङ गरिदिने, गाली गलौज गर्ने, यो पनि त्यहाँ सँगसँगै भइरहेछ। यी चाहिँ मलाई विकृति जस्तो लाग्छ। यसलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्यौँ र एउटा शिष्ट सभ्य एउटा सूचनामूलक विषयको रूपमा हामीले पक्रन। अहिले नै यही पनि कसै साथीले यहाँ फेसबुकको एउटा गरिदिएको भएदेखि यो ग्लोबल भइसक्थ्यो। अब हामी यसमा आज चुकेछौँ। कुनै एउटा साथी हाम्रो हरिलाई नै यहाँ राखि, हाम्रो बद्रीलाई नै यहाँ राखिदिएको भएदेखि नेपालका मान्छेले त्यो सुनेको हुने थिएन, अमेरिका मानिसको प्रतिक्रिया यहाँ आइसकेको हुन्थ्यो। भनेपछि यो त महत्त्वपूर्ण विषय छ। यसलाई हामीले प्रयोग गर्न सक्नु पर्यो, शिष्ट बनाउनु पर्यो, सभ्य बनाउन सक्नु पर्यो। त्यसपछि मलाई लाग्छ यो मूल प्रवाहको विषय नै रहिरहेको छ। अलिक दिनसम्म मलाई लाग्छ यो त्यस्तै विषयको रूपमा रहि पनि रहन्छ होला।
आजका यो कार्यक्रमका मुख्य अतिथि सुरेन्द्र सरलाई अन्तिममा म दुईटा प्रश्न अझै राख्न चाहन्छु। यो किताबका लेखक र पाठकहरूलाई उहाँको सल्लाह के रहनेछ, कस्तो रहनेछ, एउटा प्रश्न। अब दोस्रो प्रश्न उहाँसँग चाहिँ राजनीतिको पनि जोडिन्छ। मुलुकको समग्र निकासको सटिक स्वरूप के हुन सक्ला, यो दुईटा प्रश्न मैले उहाँलाई राखेँ।
अब यो किताबको सन्दर्भमा चाहिँ गणेशमान माथि मात्रै होइन, कृष्णप्रसाद भट्टराई माथि पनि, यी दुईजना माथि मात्रै होइन, विगत कालमा फेरि कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल माथि पनि धेरै ठुलो अन्याय भयो। पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरे, उनलाई नै गद्दार घोषणा गरियो। त्यो पीर सहन नसकेर मुटुको व्यथाले उहाँ चाहिँ 52 वर्षमा बित्नुभयो। पछि उहाँकै नाममा उहाँका जहान छोराछोरी इत्यादिले मस्ती मारे, धन कमाए। अब अहिले त मरणोपरान्त उहाँलाई नेपाल तारा दिने जस्तो मलाई त लज्जै बोध हुन्छ। त्यो बाँचुन्जेल दुध काट्ने, मरेपछि चाहिँ नेपाल तारा दिने, त्यो भइराखेको छ। गणेशमानहरूको हकमा पनि यही भयो, उहाँलाई पनि धेरै नै पीडा झेल्नु पर्यो, पार्टीबाट चाहिँ बाहिरिनु पर्यो। गणेशमान एउटा अलिकति फक्कट स्वभावको हुनुहुन्थ्यो, मनमा लागेको कुरा चाहिँ आफ्नै भाषामा त्यो भनिकन छोड्नुहुन्थ्यो र राम्रो नराम्रो यस्तो कुरा पनि दुर्वाच्य काङ्ग्रेसै कृष्णप्रसाद भट्टराईलाई पनि उहाँले यताउता भनेको हामी सुन्थ्यौँ। दुर्भाग्य के भयो भन्दाखेरि जुन बाटोमा पछि गएर जुन बाटो गणेशमानले हिँड्नु भएको थियो, किसुनजीले पनि ठ्याक्कै त्यही बाटो हिँड्नुभयो। कृष्णप्रसाद भट्टराईले समयमै यो प्रवृत्तिलाई अलिकति दह्रोसँग प्रतिवाद गर्नुभएको भए मलाई लाग्छ उहाँले त्यो नियति बेहोर्नु पर्दैन थियो होला। त्यति मात्रै होइन, स्वयं गिरिजाप्रसाद कोइरालाले पनि प्रकारान्तरमा आएर एक प्रकारको एकाङ्गीपना नै बेहोर्नु पर्यो। यसले के देखायो भनेदेखि पूर्वज र अग्रजहरूलाई चाहिँ उचित स्थान र मान मनित्व हामीले गर्न सक्नुपर्छ। गर्न सकिएन भने त्यो व्यथाले आफैलाई पिर्छ भन्ने चाहिँ यो किताबका अध्येता, पाठक, भोक्ताहरू र यो किताब आफैको हकमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई यो किताबको हकमा लाग्छ। जहाँसम्म राजनीतिक कुरा छ, राजनीतिमा चाहिँ दुईवटा मात्रै विकल्प हुन्छ। एउटा प्रतिनिधित्व प्रणालीमा हस्तक्षेप गरेर उचित प्रतिनिधित्वका माध्यमबाट राजनीतिक परिवेशलाई बदल्ने, अर्को चाहिँ आम विद्रोहको विधिबाट चाहिँ राजनीतिक परिवेशलाई बदल्ने। यो दुईटाभन्दा तेस्रो हुँदैनन्। तेस्रो भनेको विदेशी प्रभावमा सैनिक हुन्छ, त्यतातिर हामीले कल्पना गर्नु उचित हुँदैन। जस्तो यिनै राजालाई पनि यो आम जनविद्रोहकै माध्यमबाट चाहिँ राजनीतिबाट चाहिँ पाखा लगाउने काम यस्तो भएको थियो। अब अहिले पनि हामीले राजनीतिको यो प्रवृत्तिलाई अहिले हामीले अन्यथा सोच्न चाहेको भने कि पर्खिनुपर्छ अर्को 3 वर्ष प्रतिनिधित्वका माध्यमबाट अहिलेको परिवेशलाई बदल्नुपर्छ, बहुमत ल्याउनुपर्छ, कि जसरी रवि लामिछाने प्रकरणमा हामीले देख्यौँ नि एउटा ठुलो मास, त्यो खालको मासले काठमाडौँ 5 दिन चाहिँ क्याप्चर गर्यो भने त सोभियत यो रुसमा यस्तै खालको परिवेशको परिवर्तनले कहाँबाट कहाँ पुग्यो हामी देखिरहेछौँ।
मास।
यी दुईटाभन्दा तिनवटा बाटाहरू छैनन्। यी तिनटै मध्ये कुन बाटो नेपाली जनतालाई सुगम लाग्छ, राजनीतिक विकल्प त्यही हुन्छ। अब हामीले भविष्यमा हेर्नुपर्छ उनीहरूले कुन बाटो रोज्छन्, राजनीतिले कुन करवट लिन्छ। हामी त इतिहासका भोक्ता पनि हौँ र अब अध्येता पनि हौँ, अध्ययन गर्दै जान्छौँ, भोग्दै पनि जान्छौँ, त्यही अनुसार सामग्रीहरू दिँदै जान्छौँ। समाजले त्यही बाटोबाट एउटा शिक्षा र लाभ लिँदै जान्छ। त्यही नै हाम्रो नियमित प्रक्रिया हो जस्तो लाग्छ र हुने पनि त्यही हो भन्ने मेरो आफ्नो बुझाइ छ।
धन्यवाद, धन्यवाद सुरेन्द्र सर। अब म हरि गौतम सरलाई यो किताबको बारेमा अन्तिममा आफ्नो संक्षिप्त राय राखिदिन अनुरोध गर्छु।
वास्तवमा निष्कर्षहरू यसका दुईटा छन्। एउटा निष्कर्ष भनेको यत्रो लामो समयसम्म गरिएको क्रान्ति कसरी चक्रव्यूहमा फस्यो भन्ने कुरा छ यसमा, एउटा निष्कर्ष। र अर्को निष्कर्ष के छ भने गणेशमान सिंहको विभिन्न आयामलाई जोडिएर तयार गरिएको छ यसमा। र विभिन्न आयाम भनेको उनी एउटा यात्रीको रूपमा, एउटा लेखकको रूपमा, एउटा पारिवारिक रूपमा यस किसिमका यो किताबभित्र आयामहरू छन्। र यसको एकदमै अहिलेसम्म नेपाली राजनीतिमा नखुलेको एउटा पाटो चाहिँ के छ भने निर्वासन सम्बन्धी लामो यसमा एउटा अनुसन्धान गरिएको छ। त्यो निर्वासनको विषयमा विश्वमै निर्वासन कसरी कसरी मार्क्सदेखि लिएर लेनिनदेखि लिएर रोजा लक्जेम्बर्गदेखि लिएर त्यस्तै त्यस्तै अरू अरू पनि मान्छेहरूले, क्रोपोटिनदेखि लिएर टाटस्कीदेखि लिएर यी मान्छेहरूले पनि निर्वासन बस्नु पर्यो। त्यस पछाडि मात्रै हाम्रोमा बीपी कोइरालाहरूको, त्योभन्दा अगाडि नै बीपी कोइरालाको परिवार निर्वासित भयो। र यी कुराहरूलाई पनि हामीहरूले यहाँभित्र हेर्न सक्नेछौँ। र मलाई के लाग्छ भने यो सम्पत्ति, यो प्रोपर्टी, यो भनेको मेरो होइन, यो त के भनेदेखि आम पब्लिकको, आम पाठकको हो र नेपाली जनता, नेपाली क्रान्तिकारीहरूको यो प्रोपर्टी हो। यसलाई के भनेदेखि समायोजन गर्ने र संयोजन गर्ने, यसलाई बटुलेर एउटा भारी बाँधिदिने काम मैले गरेका हुँ। र यसको म कुनै पनि स्रष्टा होइन, म त एउटा के भनेदेखि स्रष्टा भनेको चाहिँ नयाँ कुरो स्वयं आफै पृथ्वीको निर्माण भए जस्तो गर्ने मात्रै स्रष्टा हुन्छ। तर यी कुराहरू पहिले नै भएका कुराहरूलाई यसलाई समेटिएको मात्रै हो, जोडिएको मात्रै हो, पुराना काठपातहरू जोडेर घर बनाए जस्तो हो यो। त्यसो हुनाले मेरो आफ्नो भन्दा पनि यो यहाँहरू सबै तपाईँहरूको हो, प्रोपर्टी हो। र तपाईँहरूले यसलाई हेरेर मूल्याङ्कन गर्नुभयो भने आगामी फेरि अरू अरू कुराहरू, अरू नयाँ किसिमका कामहरू गर्न हामीलाई अझ सहज हुनेछ। यही कुरो भन्छु म, मेरो अन्तिम कुरा यति नै हो।
यो बसाइलाई हामीले अत्यन्तै उत्कृष्ट बनाएका छौँ। आदरणीय प्राध्यापक डाक्टर सुरेन्द्र सर, हरि सर, त्यस्तै मित्रहरू राजु नेपाल, सीताराम ढकाल, विश्वराम सुवाल, सावित्री बहिनी सबैको उपस्थितिले आजको यो कार्यक्रम वास्तवमै गरिमामय भएको छ। आदरणीय दर्शकहरू, यो कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। अर्को श्रृङ्खलामा हामी फेरि अर्को कार्यक्रम लिएर भेट हुनेछ हाम्रो तपाईँहरूसँग। यो च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद।